निम्न माध्यमिक र प्राथमिक तह विशेष तयारी कक्षा हाम्रो सुरु भइसकेको छ। कक्षा लिनको लागि तपाईहरुले हाम्रो कन्ट्याक्ट नम्बर 9845573641, 9845573641 मा सम्पर्क गर्नुहोला। यसमा फोन नलागेको खण्डमा अर्को नम्बर छ 9855031989, यसमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि यसमा पनि फोन लागेन भने तपाईहरुले व्हाट्सएप मार्फत मेसेज छोड्न सक्नुहुन्छ है। कक्षा सहजीकरण गर्ने सहजकर्ता सरहरूको टिम मैले अगाडि स्क्रिनमा देखाइरहेको छु। हामी तपाईहरुलाई उत्कृष्ट कक्षा प्रोभाइड गर्नेछौँ। कक्षा कसरी चल्छ भन्ने कुराहरू सबै हामी एकछिनपछि छलफल गरौँला। त्योभन्दा अगाडि एकाएक ब्रह्माण्ड भन्ने विषयवस्तु हाम्रो सकिएको छ र सम्पूर्ण साथीहरूलाई अब यो ब्रह्माण्डबाट कस्ता क्वेसन आउँछन् सर, विषयवस्तु पढियो भन्ने खालको चाहिँ तपाईहरुलाई हुन सक्छ मनमा है। यसबाट सम्भावित क्वेसनहरू छलफल गर्नुभन्दा अगाडि एकाएक ब्रह्माण्डबाट विगतका विभिन्न परीक्षाहरूमा कस्ता प्रश्नहरू सोधेका रहेछन् ती प्रश्नहरू हामी अध्ययन गर्दैछौँ र ती प्रश्नहरूको आधारमा हामीले थप प्रश्नहरू पनि अभ्यास पक्कै गर्नेछौँ। पहिलो क्वेसन छ निमावि, माफ गर्नुहोला, मावि 2078 सालमा सोधेको प्रश्न। पहिलो क्वेसन, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? सूर्यलाई एक फन्को घुम्नको निमित्त पृथ्वीलाई कति समय लाग्छ भन्ने क्वेसन छ। सूर्यको एक फन्को घुम्नु भनेको कक्ष भ्रमण हो है। सूर्य बीचमा हुन्छ, पृथ्वीले सूर्यलाई एक फन्को लगाउनको लागि एक वर्ष लाग्छ। एक वर्ष भनेको 365 दिन 5 घण्टा 57 मिनेट। यो अप्सन राइट छ। अर्को क्वेसनमा जाउँ। आकाशगंगालाई चीनमा के नामबाट चिनिन्छ? आकाशगंगालाई चीनमा के नामबाट चिनिन्छ? मावि 2078 सालमा सोधेको प्रश्न रहेको छ। माविमा दुईवटा प्रश्न आउँछ यो एकाइबाट, निमावि र प्राविलाई एउटा एउटा क्वेसन आउँछ। ल, यो 78 सालमा सोधेको क्वेसन, आकाशगंगा तारापुञ्जलाई के भनेर चिनिन्छ चीनमा भनेको छ। यसको राइट एन्सर चाँदीको नदी। क्वेसन नम्बर 3 रहेको छ, सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? निमावि 2078 मा सोधेको प्रश्न। 8 minute 20 second, 9 minute 30 second, 8 minute 40 second, 10 minute 20 second. यसको right answer option number A, 8 minute 20 second समय लाग्छ। क्वेसन नम्बर 4, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भन्ने प्रश्न निमावि 2078 मै सोधेको प्रश्न। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अब 78 सालमा चाहिँ निमाविबाट दुईटा क्वेसन सोधेको रहेछ, तर पाठ्यक्रमले एउटा मात्र सोध्ने भनेर राखिएको छ ग्रिडमा। ओके, अगस्ती तारा, डग स्टार, ध्रुव तारा, सत तारा। यसको राइट एन्सर डग स्टार है। डग स्टारलाई लुब्धक भनेर पनि चिनिन्छ। डग स्टारलाई लुब्धक भनेर पनि चिनिन्छ। अनि डग स्टारलाई चाहिँ साइरियस भनेर पनि चिनिन्छ है, साइरियस भनेर पनि चिनिन्छ। अर्को क्वेसन, क्वेसन 5, पृथ्वीले आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? प्रावि 2078 मा सोधेको प्रश्न। पृथ्वीले आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछ? पूर्वबाट पश्चिमतर्फ, पश्चिमबाट पूर्वतर्फ, उत्तरबाट दक्षिणतर्फ, दक्षिणबाट उत्तरतर्फ। यसको राइट एन्सर पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ। उही भनेर सम्झिनु पर्यो, उही भनेर सम्झिनु पर्यो। अर्थात् उही भनेको डब्लुबाट वेस्ट पश्चिम र ई भनेको चाहिँ इस्ट पूर्व, पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछ। क्वेसन नम्बर 6, निम्न जोडाहरूमा कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा दर्शाउँछ? मावि 2079 मा सोधेको क्वेसन, अलिकति झुक्काउने खालको क्वेसन छ। कुन जोडाले सबैभन्दा प्रत्यक्ष एकल अवधारणा, एउटै अवधारणा अर्थात् सिमिलर मिनिङ, सिमिलर मिनिङ चाहिँ केले देखाउँछ भनिरहेको छ। सिमिलर मिनिङ चाहिँ केले देखाउँछ भनिरहेको छ, हेरौँ। पृथ्वी चन्द्रमा, पृथ्वी भनेको ग्रह हो, चन्द्रमा भनेको उपग्रह हो, भनेपछि यसले एउटै अर्थ देखाएन। एउटा ग्रह एउटा उपग्रह भयो, यो गलत।
बी ग्रह र चन्द्रमा। ग्रह भनेको पृथ्वी लगायतका अन्य ग्रह भयो, चन्द्रमा भनेको उपग्रह हो, यो पनि मिलेन। सूर्य र पृथ्वी, सूर्य भनेको तारा हो, पृथ्वी भनेको ग्रह हो, यो पनि मिलेन। अप्सन नम्बर डीमा भने तारा भनिरहेछ, तारामा हाइड्रोजन ग्यासहरू हुन्छ हो, सूर्यमा पनि हाइड्रोजन ग्यास हुन्छ, आफ्नै प्रकाश हुन्छ, सूर्य पनि तारा हो, त्यसैले अप्सन नम्बर डी चाहिँ करेक्ट भइरहेको छ। हाम्रो सेन्ट्रम एकाडेमी कन्सल्टेन्सी मार्फत शिक्षक सेवा आयोग निमावि र प्राविको प्रथम पत्र तयारी कक्षा सुरु भइसकेको छ। निमाविको विज्ञापन भइसकेको छ। अब हामीसँग छोटो समय छ। यो छोटो समयमा कसरी तयारी गर्ने, कसरी चाहिँ सफल हुने, त्यही उद्देश्यले परीक्षा केन्द्रित तरिकाले कक्षा अगाडि सुरु भइसकेको छ, बढिसकेको छ। यदि कक्षा लिन बाँकी हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9845573641 मा कन्ट्याक्ट गरेर कक्षा लिन सक्नुहुन्छ। यदि प्रावि प्रथम पत्र पढ्न चाहनुहुन्छ भने प्रावि प्रथम पत्र पनि हाम्रो निमावि प्रथम पत्रसँगै एउटै करिकुलम भएको कारणले गर्दा अहिलेबाटै तपाईँहरूले पढ्न सक्नुभयो। एउटै फी 2500 मा तपाईँहरूले अहिलेबाटै पढ्न सक्नुभयो र निमाविको ठ्याक्कै इक्जाम पछिको भोलिपल्टदेखि नै हामीले फेरि प्राविलाई फेरि सुरुवातबाट पनि पढाउँछौँ। तपाईँहरूले दुई पटक पढ्न पाउनुहुन्छ एउटै फीमा। कक्षाको विशेषता, हाम्रो कक्षा चाहिँ दैनिक 3 घन्टाको दरले अगाडि बढिरहेको छ। कक्षा सर र विषयवस्तु पढाएर जाने होइन, कक्षामा चाहिँ विषयवस्तुलाई कसरी सम्झिने, कसरी ट्रिक लगाउने, ट्रिक एन्ड टिप्स सहितको कक्षा चाहिँ हुनेछ। र प्रत्येक टपिक सकेपछि हामीले नमुना प्रश्नहरू चाहिँ छलफल गराउनेछौँ र दैनिक डेली इक्जामहरू, साप्ताहिक परीक्षाहरू यो पक्कै भइहाल्छ। र छुट्टीको कक्षाहरू रेकर्डेड भिडियो मार्फत तपाईँहरूले हामीले उपलब्ध गराउनेछौँ। पिडिएफ नोट हामीले तपाईँहरूलाई निःशुल्क दिन्छौँ। र यो कक्षा भनेको चाहिँ तपाईँको कहिलेसम्मको लागि भन्ने हुँदैन है, अर्थात् 2 महिना 3 महिना भन्ने हुँदैन। यो चाहिँ परीक्षा कहिले हुन्छ है, त्यो परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। यो यति दिने भन्ने चाहिँ हुँदैन। कक्षा हाम्रो बेलुका 7:30 देखि 9 बजीसम्म र बिहान 5 बजेदेखि 6:30 बजीसम्म चलिरहेको छ। र यो कक्षा लिनुहुँदा तपाईँहरूले पिडिएफ नोट चाहिँ सबै एकाइको सुरुमै पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूको तयारी चाहिँ अलिकति राम्रोसँग मजबुत तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। कक्षा सहजीकरण गर्ने सरहरूको मैले स्क्रिनमा नाम र फोटो देखाइरहेको छु। हामी यतिको टिमले चाहिँ तपाईँहरूको कक्षा चाहिँ अगाडि बढाउँदैछौँ। अब हाम्रो सातौं क्वेसन है, मावि 2079 मा सोधेको सातौं क्वेसन रहेको छ। सूर्यकोबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? सूर्यबाट दूरीको हिसाबले पृथ्वी र शनि ग्रहको बीचमा पर्ने ग्रहहरू कुन कुन हुन्? सूर्यबाट दूरीको हिसाबमा सबभन्दा पहिला बुध, त्यसपछि शुक्र, बुधपछि शुक्र, बुध शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, अनि बृहस्पति, शनि, अरुण, वरुण। यो क्रमशः यसरी छ। यहाँ क्वेसन क्रमशः तपाईँले जान्नु भएपछि यो क्वेसन के भनेको छ, पृथ्वी र शनि ग्रहको बीचमा। पृथ्वी भनेको यहाँनिर छ, शनि भनेको यहाँनिर छ। पृथ्वी र शनिको बीचमा म र बृ छ। म भनेको मङ्गल, बृ भनेको Brihaspati. So option number B correct. Question number 8, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुष्टे तारा लगायतका खगोलीय पिण्डहरू एवं धुलोका कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भन्ने प्रश्न छ। मावि 2079 मा सोधेको। यो अति विशाल समूहलाई त्यहाँ ब्रह्माण्ड भन्ने दिएको छ भने ब्रह्माण्डमा टिक लगाउने है, तारापुञ्जहरूको समूह भनेर ब्रह्माण्डलाई टिक लगाउने। तर यहाँ ब्रह्माण्ड छैन भने यहाँ पुष्टे तारा मात्र भनेको छ, तारापुञ्जको समूह भनेको छैन। तसर्थ यो चाहिँ तारापुञ्ज आफै हो भनेर हामीले टिक लगाउन सक्छौँ। क्वेसन नम्बर 9, सौर्यमण्डलका ग्रहहरूलाई भित्री सौर्यमण्डल र बाहिरी सौर्यमण्डलमा विभाजन गरिएको छ है। जस्तो अघि भर्खर हामीले हेऱ्यौँ नि, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। सुरुको यो चारवटालाई भित्री, पछिल्लो यो चारवटालाई बाहिरी, सुरुको यो चारवटालाई भित्री, पछिल्लो यो चारवटालाई बाहिरी गरेर छुट्याएको छ। अब क्वेसनमा के सोध्यो भन्दाखेरि कुन ग्रह भित्री सौर्यमण्डलमा पर्छ भन्यो। भित्रीमा कुन कुन पर्छ रे? सुरुको चारवटा बुध, शुक्र, पृथ्वी, मङ्गल।
बुध, शुक्र, पृथ्वी, मङ्गल चाहिँ भित्रीमा पर्छ। यहाँ मङ्गल मात्र दिएको छ, अप्सन नम्बर सी मङ्गल राइट। अरुण, वरुण, शनि यो तिनटै केमा पर्छ? बाहिरी ग्रहमा पर्छ। र कक्षाको बारेमा मैले फेरि भने कक्षा हाम्रो चलिरहेको छ, ढिलो नगर्नुहोला है। पछि जोडिनु भए पनि अहिले जोडिनु भए पनि एउटै फी छ। तपाईहरुलाई रेकर्डेड क्लास हो भने 2000 मा हामीले उपलब्ध गराउनेछौँ। 2000 मा तपाईले रेकर्डेड क्लास पाउनुहुन्छ। अनलाइन क्लास पनि लिनुहुन्छ भने चाहिँ 2000 मा 500 रुपियाँ प्लस गरेर 2500 मा तपाईले अनलाइन प्लस रेकर्डेड पाउनुहुनेछ है। अब सम्पूर्ण रेकर्डेड क्लासहरू कस्ता हुन्छन् त्यो पनि म तपाईहरुलाई एकछिनमा बताउने छु। क्वेसन हामी सरसर्ती हेर्छौँ। यो हामी एकाएक ब्रह्माण्डको विषयवस्तु छलफल गरेपछि यो ब्रह्माण्डबाट कस्ता क्वेसनहरू सोध्न सक्छन् भन्ने विषयमा हामी छलफल गर्दैछौँ। ल, अब प्रावि 2080 मा सोधेको प्रश्न हेरौँ। सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलको कुन चाहिँ सही हुन्छ भन्यो। फेरि अघि जस्तै गरेर क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अब आठवटै ग्रहहरू त दिँदैनन् हैन, आठवटै ग्रहहरू त दिँदैनन्, तर पनि हामीलाई क्रम चाहिँ थाहा हुनुपर्छ है। ल, यहाँ सुरुमा पृथ्वी दिइरहेछ। अब पृथ्वी पछि के आउँछ? पृथ्वी पछि के आउँछ? मङ्गल आउँछ। पृथ्वी पछि मङ्गल, पृथ्वी पछि मङ्गल यहाँनिर छ, पृथ्वी पछि मङ्गल यहाँनिर पनि छ। सीमा पृथ्वी पछि बृहस्पति छ, यो गलत भयो। एमा पृथ्वी पछि बृहस्पति छ, यो पनि गलत भयो। कि त बी कि त डी हाम्रो राइट हो। अब मङ्गल पछि के आउँछ? बृहस्पति। मङ्गल पछि पृथ्वी, मङ्गल, बृहस्पति। तर यहाँ बीमा पृथ्वी, मङ्गल, शनि भनिरहेछ, त्यसैले यो बी गलत, अप्सन नम्बर डी चाहिँ सही हो। अब क्वेसन नम्बर 11 मा जाउँ। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? प्रावि 2080 मा सोधेको प्रश्न। पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा झुकेको छ? 66.1 डिग्री, 66.2 डिग्री, 66.3 डिग्री, 66.4 डिग्री। अब हामीले पढेको चाहिँ 66.5 डिग्री हो, तर 5.5 भन्ने छैन। 0.5 नहुँदा त्यसको नजिक नजिक 0.4 पनि यसको राइट हुन्छ। Option number D correct. Question number 12, सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? मावि 2080 मा सोधेको प्रश्न। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह कुन हो? सौर्यमण्डलमा सबभन्दा ठूलो चाहिँ के त भन्दाखेरि बृहस्पति ग्रह छ। बृहस्पति ग्रहकै सबभन्दा ठूलो उपग्रह गेनिमेड। बृहस्पति ग्रहको सबभन्दा ठूलो उपग्रह गेनिमेड है। Option number A Ganymede correct. Question number 13, सूर्यमा सबैभन्दा बढी रहेको तत्त्व हाइड्रोजन हो। अब हामीले भनिरहँदा विभिन्न ताराहरूमा चाहिँ हाइड्रोजन र हिलियम ग्यासहरू हुन्छन् भन्छौँ, त्यसैले सबभन्दा बढी हाइड्रोजन छ भने दोस्रो बढी हेलियम हो। हुने नै हाइड्रोजन र हेलियम बढी हुने हो, दोस्रो चाहिँ हेलियम। क्वेसन नम्बर 14, पृथ्वी आफ्नो अक्षमा कसरी फन्को मार्दछ? यो दुई पटक सोध्यो है, अघि पनि आएको थियो क्वेसन। ल, निमावि 2080 मा सोधेको। पृथ्वी घुम्दाखेरि जहिले पनि उही भएर घुम्छ। उही भनेको के हो भन्दा वेस्ट टु इस्ट, डब्लु भनेको वेस्ट, ई भनेको इस्ट, वेस्ट टु इस्ट, पश्चिमबाट पूर्वतर्फ घुम्छ। Option number A correct. Question number 15, पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा पर्ने गरी, उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बीचमा, उत्तर र दक्षिण जोड्ने गरी भनेको छैन, उत्तर र दक्षिणी ध्रुवको ठिक बीचमा, यो उत्तर हो, यो दक्षिण हो, यसको ठिक बीचमा भनेको यो लाइन हो, यो लाइन हो। सो यो लाइनलाई हामीले के भन्छौँ भन्दाखेरि यो लाइनलाई हामीले के भन्छौँ? भूमध्य रेखा भन्छौँ। उत्तर दक्षिण जोड्ने लाइन भनेको भए प्रधान मध्याह्न रेखा हुन्थ्यो, उत्तर दक्षिण जोड्ने लाइन भनेको भए प्रधान मध्याह्न रेखा हुन्थ्यो, हैन, प्रधान मध्याह्न रेखा हुन्थ्यो। तर यहाँ चाहिँ उत्तर र दक्षिणको बीचमा पर्ने गरी भनेको छ, त्यसैले यो भनेको चाहिँ भूमध्य रेखा हो। सानो गर त नानोहरू। ल, यसको right answer option number D भूमध्य रेखा। क्वेसन नम्बर 16, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? प्रावि 2080 मा सरी 81 मा सोधेको, अस्ति भर्खर 81 मा सोधेको।
दिन र रात बराबर हुँदा सूर्यको प्रकाश कुन रेखामाथि पर्छ भनिरहेछ, कुन रेखामाथि पर्छ भनिरहेछ।
अनि सानो सानो नानी
ल अब यहाँ हेर है, यहाँ हेरौँ है त।
ठुलो भयो।
यसको राइट एन्सर भूमध्य रेखा है। भूमध्य रेखामा सिधा पर्दाखेरि, यो पृथ्वीको भूमध्य रेखामा सिधा प्रकाश पर्यो भने के हुन्छ? दिन र रात बराबर हुन्छ। दिन र रात बराबर हुने अवस्थालाई के भन्छ? सम्पात भन्छ। वसन्त सम्पात र शरद सम्पात भनेर दुई पटक यो सम्पात आउँछ। वसन्त सम्पात भनेको मार्च 21मा र शरद सम्पात भनेको सेप्टेम्बर 23मा, सेप्टेम्बर 23मा। मार्च 21 र सेप्टेम्बर 23 का दिनमा चाहिँ पृथ्वीमा दिन र रात के हुन्छ त भन्दा बराबर हुन्छ है। मार्च 21 र सेप्टेम्बर 23 को दिनमा दिन र रात बराबर हुन्छ। दुई पटक चाहिँ भूमध्य रेखामा सिधा पर्छ भन्ने कुरा सम्झिनुहोस्। अब अस्ति भर्खर मावि 2081 भनेको अस्ति हाम्रो चैत्र, अस्ति भर्खरै चैत्र 16 गते सोधेको प्रश्न छ। दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? कति सजिलो क्वेसन सोधेको छ है। सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? दिएको यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्र प्रयोग गरिन्छ है? सौर्य किरण नाप्नको लागि कुन यन्त्र? तीनवटा उपकरणको नाम हामीले पढाएका थियौँ। एउटा हेलिस्कोप है, सम्झिनु होला, एउटा हेलिस्कोप हामीले पढ्ने बेलामा है, एउटा हेलिस्कोप, अर्को फोटोमिटर हैन, फोटोमिटर, अनि अर्को भनेको चाहिँ पारहेलियोमिटर है, पारहेलियोमिटर हामीले यसरी पढाएको थियौँ। हेलिस्कोपले चाहिँ के गर्छ? हेलिस्कोपले, टेलिस्कोप होइन, हेलिस्कोपले के गर्छ? सूर्यलाई हेर्ने, सूर्यलाई हेर्नको लागि प्रयोग गर्ने चाहिँ हेर्नेको हेबाट हेलिस्कोप। फोटोमिटर भनेको चाहिँ सूर्यको किरण, सूर्यको प्रकाश है, किरण होइन, सूर्यको प्रकाश है, प्रकाशको मात्रा, प्रकाशको तीव्रता नाप्ने फोटोमिटर। पाराहेलियोमिटर चाहिँ सूर्यको विकिरण नाप्ने अथवा किरण नाप्ने उपकरण हो। अब सूर्यको किरण कहाँबाट आउँछ? परबाट आउँछ, परबाट आउँछ, त्यसैले पाराहेलियोमिटर भनेर सम्झिनु पर्यो, option number C. Question number 18, पृथ्वीको भूमध्यरेखीय व्यासको लम्बाइ कति रहेको छ? भर्खरै हामीले अघि भर्खरै पढेको होइन त? हाम्रो पृथ्वी चाहिँ पूर्ण रूपमा गोलो छैन, ध्रुवीय भागमा हल्का थेप्चिएको छ, भूमध्यरेखीय भागमा हल्का के भएको छ भन्दा फुकेको छ। यो उत्तर र दक्षिण जोड्ने यो भूमध्यरेखीय व्यास कम छ है, खुम्चेको छ। ध्रुवीय के अरे यो चाहिँ ध्रुवीय हो, उत्तर र दक्षिण जोड्ने ध्रुवीय व्यास चाहिँ कम छ। अनि पश्चिम र पूर्व जोडिने यो भूमध्य रेखा चाहिँ के हो त भन्दाखेरि बढी छ। सो भूमध्य रेखीय व्यास चाहिँ बढी छ। भूमध्य रेखीय व्यास बढी भनेको कति भन्दाखेरि 12,756। अनि ध्रुवीय व्यास बढी कम भन्नाले कति छ भन्दाखेरि 12,714। यसरी छ है त, 12,714, 12,756। सो राइट एन्सर के हो त? 12,756। 12,756 भनेको भूमध्य रेखीय बढी हुनु पर्यो अधिकतम। 12,714 भनेको चाहिँ ध्रुवीय व्यास हो, कम हुनु पर्यो, कम हुनु पर्यो। अनि औसत कति हो भनेर सोध्यो भने, औसत कति हो भने औसत चाहिँ 12,735। औसत चाहिँ कति? 12,735। अन्तिम क्वेसनमा जाउँ। हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? यो पनि अस्ति मावि 2081 चैत्र 16 गतेको मावि इक्जाममा सोधेको क्वेसन। हबलको नियमअनुसार कुनै ग्यालेक्सी पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? टाढिने गति कसरी परिवर्तन हुन्छ? एउटा हबलको इक्वेसन छ, समीकरण छ, HD भन्ने समीकरण, जस अनुसार भी भनेको गति, डी भनेको दूरी, दुईवटा ग्यालेक्सीको दूरी डी, यिनीहरू एकअर्काबाट टाढा जाने गति भी, जसअनुसार डिस्टेन्स बढ्दै जाँदा, दूरी बढ्दै जाँदा गति पनि बढ्दै जान्छ, स्पिड पनि बढ्दै जान्छ, दूरी बढेसँगै गति बढ्छ भन्ने अप्सन नम्बर ए करेक्ट हो। ल, हामीले विभिन्न परीक्षाहरूमा एकाइ एक ब्रह्माण्डबाट सोधिएका प्रश्नहरू छलफल गऱ्यौँ। अब यसैबाट हामीलाई थाहा भयो कस्ता क्वेसन सोध्ने रहेछ भन्ने कुरा है। कस्तो लाग्यो तपाईँहरूलाई क्वेसन? एकदमै सजिलो छ क्वेसन है, क्वेसन एकदमै इजी छ, सजिलो छ। एकाइ एकबाट गाह्रो क्वेसन सोध्दैन। अबको परीक्षामा सोध्न सक्ने थप महत्त्वपूर्ण प्रश्नहरू हामी छलफल गर्छौँ। यो चाहिँ हाम्रो यो रेकर्डेड के अरे युट्युबमा चाहिँ आउँदैन, यो अनलाइन क्लास लिने साथीहरूले चाहिँ पाउनुभयो। र हामीले कसरी पढ्छौँ भन्ने कुरा पनि म थोरै तपाईँहरूलाई देखाउँछु। ओके, सो हामीले तपाईँहरूलाई अनलाइन क्लास जुम एप मार्फत दिन्छौँ भने recorded class, PDF note, model question सेटहरू चाहिँ क्लासरुम भन्ने एप मार्फत दिने गर्छौँ। क्लासरुम एपमा तपाईँले के के पाउनुहुन्छ भन्दा सुरुमा तपाईँलाई निमावि प्रथम पत्र पाठ्यक्रम भनेर राखेको हुन्छ, त्यो पाठ्यक्रम हेर्न सक्नुहुन्छ। त्यसपछि एकाइगत विषयवस्तुलाई यसरी सिरियली क्रमैसँग राखेको हुन्छ, एकदमै सजिलो हेर्नुहोस् है। एकाइ एक ब्रह्माण्ड सम्बन्धी जानकारीमा सबभन्दा पहिला PDF note, यो PDF note तपाईँले डाउनलोड गरेर पढ्न सक्नुभयो। त्यसपछि एकाइ 1.1 सौर्यमण्डल भन्ने टपिक हाम्रो पाठ्यक्रममा छ, त्योसँग सम्बन्धित क्वेसन के अरे भिडियोहरू, रेकर्डेड भिडियोहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ, जति पटक पनि हेर्न सक्नुहुन्छ। डाउनलोड गरेर राख्नुभयो भने अफलाइनमा पनि हेर्न सक्नुभयो। त्यसपछि योसँग सम्बन्धित क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। पुनः तपाईँ 1.2 पृथ्वीको परिचय हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि त्योसँग सम्बन्धित क्वेसन प्र्याक्टिस गरेर तपाईँले एकाइ एक कम्प्लिट तयारी गर्न सक्नुभयो। एकाइ एक सकेपछि एकाइ दुई यसै गरी जान्छ, एकाइ दुई यसै गरी जान्छ। अनि यहाँ चाहिँ हामी एकाइ दुई चाहिँ नयाँ क्लासमा पढाएको छैन, यो पुरानो क्लास हो। तपाईँले अहिले क्लास जोडिनु भयो भने यो पुरानो क्लास पनि तपाईँसँग समय छ भने तयारी गर्दै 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 जान सक्नुहुन्छ। यसले तपाईँको तयारीलाई स्ट्रङ बनाउन पनि मद्दत गर्छ। यो अवसर पनि तपाईँहरूलाई हामीले दिएका छौँ। यो सबै जीके खण्डको क्लासहरू रहेको छ। जीके खण्डपछि शिक्षा खण्ड एकाइ एक शिक्षाको परिचय भन्नेमा पनि त्यस्तै छ। हेर्नुहोस् त, शिक्षाको परिचय PDF तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। शिक्षाको स्वरूप भिडियो यहाँबाट पढ्न सक्नुहुन्छ। त्यसपछि मोडल क्वेसन प्र्याक्टिस गर्न सक्नुभयो। नेपालको शैक्षिक इतिहास पढ्न सक्नुभयो, त्यसको मोडल क्वेसन प्र्याक्टिस गर्न सक्नुभयो। संरचना र सङ्गठन अहिले पढाइ भइरहेको छ। यसरी तपाईँले तयारी गर्न सक्नुहुन्छ। र क्लासको लागि हामीले के भनेका छौँ, क्लासको लागि तपाईँहरूलाई 9845573641 9845573641 मा कन्ट्याक्ट गर्नको लागि भनेका छौँ। दुईटा कक्षा चलिरहेको छ, तपाईँले दुईटै क्लास लिन सक्नुहुन्छ। 2500 फीमा तपाईँले फर्स्ट पेपर निमावि र प्रावि दुईटै लिन सक्नुहुन्छ। प्रावि सेकेन्ड पेपरको रेकर्डेड क्लास पनि उपलब्ध छ। अहिलेबाटै तपाईँहरूले सेकेन्ड पेपर रेकर्डेड क्लास पनि सरसर्ती यसो समय हुँदाखेरि हेर्न पनि सक्नुभयो है। ल, अनि हाम्रो एकाइगत क्वेसनहरू छँदैछ, दैनिक क्वेसनहरू पनि भइरहेको छ। तपाईँले सुरुमै 20वटा साप्ताहिक परीक्षा र 14वटा दैनिक परीक्षाको मोडल क्वेसन सेटहरू तपाईँले पाउन सक्नुहुन्छ। 34वटा क्वेसन सुरुमै तपाईँहरूले प्र्याक्टिस गर्न पाउनुहुन्छ त्यो फीमा। र थप क्वेसनहरू हाम्रो डेली र साप्ताहिक चाहिँ एड हुँदै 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 जान्छ। इक्जाम पछि चाहिँ यो पनि तपाईँहरूले प्र्याक्टिस गर्न पाउनुहुन्छ। यति धेरै मेटेरियलहरू हामीले तपाईँहरूलाई 2500मा फुल कोर्समा प्रोभाइड गर्दैछौँ। सो ढिलो नगरिकन कन्ट्याक्ट गर्न सक्नुभयो हाम्रो फोन नम्बरमा र वाट्सएपमा पनि मेसेज गर्नुहोला है। अब चाहिँ ढिलो नगर्नुहोला है। अब प्राविको लागि विज्ञापन खुल्ला अनि पढौला भन्ने होइन, अहिलेदेखि नै तयारी गर्नुहोला है। अहिलेदेखि नै तयारी गर्नुहोला। पछि तयारी गरे पनि अहिले तयारी गर्ने एउटै फी हो। अहिलेदेखि नै बिस्तारै तयारी गर्दै जान सक्नुभयो। ल, यति भन्दै आजको यो क्लासलाई म थप क्वेसनहरू चाहिँ क्लासमा छलफल गर्ने तरिकाले यो युट्युब लाइभ क्लासलाई चाहिँ रेकर्डेड क्लासलाई चाहिँ स्टप गर्छु।